काठमाडौँमा नाबालिग बलात्कारको अभियोगको मुद्दामा खपिरहेका राष्ट्रिय टोलीका कप्तान सन्दिप लामिछानेको प्रकरणको थुनचेक बहस यही बिहिबार सकिने भएको छ। पीडित भनिएकी किशोरीका तर्फबाट सरकारी वकिलहरूले बुधबार बहस सकाएका थिए भने लामिछानेका पक्षमा दुई जनाले तथ्य राखेका थिए। बिहिबार लामिछानेको पक्षमा अन्य वकिलहरूले बहस गरिसकेपछि न्यायाधीश माधव घिमिरेले आदेश दिएका छन् भने लामिछानेको तर्फबाट नाबालिग भनिएकी किशोरीको उमेर पुगेका जन्मदर्ताको प्रमाणपत्र र विद्यालयको प्रमाणपत्र अदालतसामु पेश गरिएको थियो। यसमा न्यायाधीशले कस्तो आदेश दिन सक्लान् त भन्ने हाम्रो चासो सर्वत्र छ। बिहिबार 4 बजेभित्र लामिछानेलाई धरौटीमा छाडेर मुद्दा लड्न दिने, पूर्व पक्षका लागि थुनामा पठाउने या निर्देशनमा भएको आदेशमा दिन सकिने सम्भावना बताएका छन्। न्यायाधीश घिमिरेले कुन आदेशमा पुग्ने छन् त भन्ने चासोका साथमा हेरिरहेका छन् र न्यायाधीशले ठूलो जोखिम उठाएको घटनाको गहिराई र व्यवहारिक पाटोलाई नजरअन्दाज गरी नगरको खण्डमा मात्र क्रिकेटर सन्दिप लामिछानेलाई धरौटीमा मुद्दा लड्ने अवसर प्राप्त गर्ने केही कानुन व्यवसायीलाई बताएका छन्। र उनीहरूको अनुसार अन्यथा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन पल शाहको नजिर काफी हुने स्पष्ट नै छ त न्यायाधीशले कस्तो गर्लान् त कुनै कानुन व्याख्या अवस्था छैन। के सन्दिप लामिछाने यही बिहिबार छुट्लान् त भन्ने जानकारी हामीले हाम्रो च्यानलमा तपाईँलाई छिट्टै जानकारी दिनेछौँ र अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँले भिडियोको तल कमेन्ट गर्नुहोला कि त सन्दिप लामिछाने बिहिबार छुट्लान् त।